गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐन नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने जानकारी दिनुभएको छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले प्रहरीको संगठनलाई सुदृढ गर्न, मुलुकमा न्याय व्यवस्था, विधिको शासन कायम गर्न नेपाल प्रहरीको नयाँ कानुन निर्माण गर्ने तयारीमा सरकार रहेको जानकारी दिनुभएको छ। गृहमन्त्री लेखकले प्रहरी कर्मचारी सरुवालाई सामान्य रूपमा लिन पनि सांसदहरूलाई आग्रह गर्नुभएको छ। सरुवालाई सरुवाको रूपमा बुझ्दा सही हुने र त्यसले देश र जनताको पक्षमा काम गर्न सरकारलाई पनि सहयोग पुग्ने उहाँको भनाइ छ।
भनेको केही कानुनहरूको निर्माण हाम्रो प्राथमिकता हो। देशमा शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चयन स्थापित गर्नका लागि, सुशासनको प्रत्याभूति र सुनिश्चितता गर्नका लागि केही कानुनहरूमा नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक हुने टिप्पणी गर्नुभएको छ। लामिछानेले मिडिया ट्रायलबाट गृह प्रशासनको मनोबल गिर्ने भन्दै त्यसतर्फ सचेत भएर काम गर्न पनि गृहमन्त्री लेखकलाई सुझाव दिनुभएको छ। काम गर्न झण्डै दुई तिहाई बराबरको तागत भएकाले प्रहरी प्रशासनले साहस गर्दा सबै गर्न सकिने भन्दै लामिछानेले आफूले सुरु गरेको राम्रो कामलाई निरन्तरता दिन पनि आग्रह गर्नुभएको छ।
भएन भने विज्ञको इन्टरभ्यू लगाइदिन्छ, पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को दिन ओपिनियन विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ।
नेपाली कांग्रेसका सांसद सरिता प्रसाईले कारागारमा रहेका आश्रित बालबालिकाहरूलाई बाहिर ल्याएर अध्ययनको व्यवस्था मिलाउन माग गर्नुभयो। हाल कारागारमा 76 जना बालबालिका आश्रित अवस्थामा रहेको सरकारी तथ्याङ्क उल्लेख गर्दै उहाँले उनीहरूलाई सरकारले बाहिर ल्याएर राम्रो विद्यालयमा पठन पाठनको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
76 जना आश्रित बच्चाहरू मात्रै रहेछन्, धेर पनि रहन्छ। त्यो 76 जना आश्रित बच्चालाई हामीले बाहिर ल्याएर राम्रो स्कुलमा पढाउन गर्न सक्छौँ कि, यो व्यवस्था गर्न सकिन्छ कि? धेरै छैन, जम्मा 76 जना मात्रै रहेछ। त्यसले गर्दा त्यो माहौलबाट बच्चाहरू बाहिर आउँछन् कि?
सांसद प्रसाईले ज्यान मार्ने उद्योग अन्तर्गतको कैदीलाई छुट्टै कारागारमा राख्ने व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनु भएको छ। बैठकमा उहाँले अन्य कैदीहरू र उनीहरूबीच झडप हुने स्थिति समेत हुने भएकाले उनीहरूलाई छुट्टै कारागारमा राख्ने व्यवस्था गर्न उपयुक्त हुने तर्क गर्नुभयो।